सबैजनालाई नमस्ते। म चाहिँ परमिसा हिताङ्गा अर्घाखाँचीदेखि तपाईँको माझमा फेरि पनि उपस्थित भएको छु थोरै कुराहरू लिएर। कृपया भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। जुन चाहिँ हाम्रो हिजो यस भूमिका स्थान नगरपालिकामा घटेको घटना थियो, त्यो घटनालाई लिएर म आज पनि केही शब्दहरू बोल्न गइरहेको छु तपाईँ माझ चाहिँ। हिजो मैले चाहिँ अलि हतारमा रिपोर्ट तयार गर्दै गर्दा चाहिँ धेरै बाधा अनि अडचन अनि गालीहरू सहनु परेको छ। जुन गाली चाहिँ मेरै कारणले गर्दा चाहिँ मैले खाइरहेको छु। I'm sorry त्यसका लागि चाहिँ, किनभने चाहिँ जुन मैले रिपोर्ट तयार गरेको थिएँ त्यो रिपोर्ट चाहिँ एकदम हतारको थियो है। जानकारी आउनुभन्दा केही पहिला नै रिपोर्ट तयार गरेकै हुनाले गल्ती भएको हो है। गल्ती चाहिँ के भएको छ भने चाहिँ बोल्दै गर्दा चाहिँ हाम्रो सवारी चालक ड्राइभर दाजुको चाहिँ निधन घटनास्थलमा नभई अस्पतालमा भएको भन्ने चाहिँ जानकारी पछि खुलेको छ है। मैले त्यो चाहिँ अलिक पछि थाहा पाएँ। मैले चाहिँ ड्राइभर दाजुको निधन घटनास्थलमै नभएर है हाम्रो स्टुडेन्ट मानव खेलाडीको निधन भएको भन्ने चाहिँ मैले रिपोर्ट मार्फत बताएको थिएँ। त्यसका लागि पनि सरी भन्न चाहन्छु। र जुन गल्ती गरिसके पनि मैले जुन पोस्ट गरिरहेको छु है, त्यो पोस्टमा चाहिँ मैले के लेखेको छु भने जुन हाम्रो एडिट पोस्टमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। पछि जानकारी पाइसकेपछि चाहिँ I'm sorry है, अलि पछि जानकारी भयो हाम्रो विद्यार्थी मानव खेलाडी भाइको निधन नभई ड्राइभर दाजुको निधन भएको रहेछ, त्यसका लागि चाहिँ सरी भनेर चाहिँ मैले एडिट पोस्टमा राखेको थिएँ। तर कसैले पनि त्यो ध्यान गर्नु भएन, सरासर गाली मात्र गर्नुभयो। गाली चाहिँ कसरी गर्नुभयो भने कमेन्टमा मात्र नभई चाहिँ मेरो चाहिँ पर्सनल अकाउन्टमा मानव मेसेन्जर लगायत टिकटक म्यासेज यस्तो यस्तोमा चाहिँ एकदम गाली गर्नुभएको छ है। यो गाली गर्ने काम चाहिँ नगरौँ। मान्छे बोल्दा केही गल्तीहरू हुन्छ, भाइरलको लागि चाहिँ यस्तो यस्तो गरे, त्यो गरे, यस्तो गरे, अरूलाई चाहिँ यस्तो गिराएको, I'm sorry, त्यो चाहिँ म कहिले पनि गर्दैन। किनभने आजभन्दा 2-3 वर्ष अगाडि म भाइरल भएको मान्छे हो। त्यो भाइरलको लागि चाहिँ म बोल्दै बोल्दिनँ है। यो भाइरल होला, म अगाडि बढौँला, कसैलाई चाहिँ गिराएर अगाडि बढ्नु र भाइरल हुनु त्यो स्वाभाविक कुरा होइन है। जुन आफूमा कला छ भने मान्छे जसरी पनि भाइरल हुन्छ, त्यो कुराहरूलाई चाहिँ अगाडि नलिऊ है। अर्को कमेन्ट के छ भने जुन मैले एकजना विद्यार्थी मानव स्टुडेन्टको पिक चाहिँ मैले जुन म बोलिरहेको भिडियो मार्फत चाहिँ क्लिप गरेर चाहिँ मैले टाँसिरहेको छु है। जुन क्लिप पोस्ट छ त्यहाँ चाहिँ विद्यार्थीको गाडी यस्तो भएको, विद्यार्थीहरू चाहिँ यस्तो बेडमा छ भनेर चाहिँ मैले नभने पनि त्यो बुझ्दा हुन्छ है। यो विद्यार्थीको चाहिँ डेथ भएको भनेर त मैले भनेको छैन नि त। त्यो कुरालाई लिएर एकजना सिस्टरले चाहिँ असर पर्न सक्छ विद्यार्थीलाई भन्नुभएको छ है। त्यो चाहिँ त्यो तपाईँको सोच हो, त्यो गलत नसोच्दा हुन्छ। र अर्को कमेन्ट के छ भने चाहिँ हाम्रो अर्घाखाँचीमा पत्रकारहरू धेरै छन्। I'm sorry, म कुनै पनि प्रकारको पत्रकार होइन। किनभने चाहिँ म एउटा के भने जुन हाम्रो समाजमा घट्छन् ती घटनालाई लिएर थोरै थोरै बोल्ने काम गर्छु। म पत्रकार हो, म पत्रकारिता काम गर्छु भन्दै चाहिँ मैले हिँडेको छैन अहिलेसम्म र म पत्रकार पनि होइन। यो पत्रकार सोच्ने काम पनि नगरौँ कसैले है। जुन पोस्टमा के लेखिया छ माथि एडिट पोस्ट पढ्ने गरौँ र अरूलाई सम्झाउँ बुझाउँ, त्यो नै सबैभन्दा राम्रो हो। म जस्तै छोरी तपाईँको घरमा पनि छन् है, त्यसकारण अलि सोचेर बुझेर गाली गर्ने गरौँ। आजको कुराकानी यतिमै सकौँ, फेरि भेटौँला। धन्यवाद।